Hello, good morning everyone. I hope you all are doing good. I am also good है। म चाहिँ आज यहाँबाट एउटा ठाउँमा जाँदैछु। विशेष गरी यो ठाउँ भन्नै पर्दाखेरि म भक्तपुर जाँदैछु। भक्तपुरमा चाहिँ आज हाम्रो एकजना मेरो बुबु अध्यक्ष है, काठमाडौँ भ्याली सिपिएसको बुबु अध्यक्षको आज विवाह हुँदैछ। त्यो भएको कारणले दिदीको विवाहमा जाँदैछु गाइस। अनि म जानेछु आज अङ्कलकै बाइकमा। तपाईँहरू यो भिडियो अन्तिमसम्म हेर्नु होला। म आज सिधै फेरि विवाहमा जाने छैन, किनभने म यहाँबाट गएर कलेजमा जानु छ। कलेजमा प्लस टूको भाइ बहिनीहरू छ है अहिले, अनि प्लस टूको भाइ बहिनी पढाएर जाँदैछु है त गाइस। Let's go. अब हेरौँ है त अगाडिको। हजुर, दुईवटा, अर्को सेतो दुईवटा, अनि मलाई दुईवटा खाम पनि दिनु। 180। हजुर, दुईवटा यो भयो भने हुन्छ। यो कि यो कुन यो ठिक हुन्छ। कता दाइ, कता जानु लाग्नु भयो दाइ?
उता सानो बजारतिर कहाँ जानु?
म उता साधो बाटो
कलेज जानु लागेको?
कलेज गएर त्यहाँ बच्चाहरूलाई पढाएर उता भक्तपुर आज राजीव दाइ र प्रतिज्ञा दिदीको विवाह छ त।
या आज हो? कति छिटो त हिजो मात्रै गरेँ होइन?
अस्ति नै हो, एक हप्ता भइसक्यो। त्यही भएर आज बिहा छ, जानै पऱ्यो। मेरो बुबु अध्यक्ष हो नि त फेरि दुइटै। हुन्छ, धन्यवाद आन्टी।
गोप्रो कति हो यो?
फोर
4 ब्ल्याक र व्हाइट रहेछ है।
अङ्कलले दिएको थियो।
ए
ल ल हुन्छ त।
अस्तिको घरबाट छोरी समातेको छ
यहाँ समातेको रहेछ नि, यहाँ कहाँबाट समात्यो खै थाहै भएन मलाई।
के भएर? कहाँ जाने?
उनी उता अफिस हो नि,
अफिस भन्नाले
त्यही बाइबल ट्रान्सलेट।
के हो?
यहाँ साइकल चलाएर जान मिल्दैन एकछिनको लागि, आजको लागि।
साइकलमा जानु ढिलो हुन्छ भने तिमी कहाँ पुग्नु
नत्र त
साइकलमा झन् तिमीलाई ढिलो भइहाल्छ नि।
होइन, ढिलो भन्दा नि
पसिना पनि आउँछ।
चलाएर त जान हुन्थ्यो, तर एकचोटि यो मलाई सोध्नुभन्दा नि भेनालाई सोध्यो भने राम्रो है। यो फेरि भेना र चन्द्र अङ्कल तामाङलाई सोध्यो भने राम्रो है त। ल मेरो यात्रा सुरु गरेँ है त। ल दाइ गएँ। चाहिँ खतरा लागिरहेछ हौ आज यो बाइक चाहिँ मलाई सही लाग्यो। अङ्कलले धेरै स्पिड नचलाऊ है छोरा भन्नुभएको थियो, त्यही भएर बिस्तारै चलाउँछु म। मजा हुन्छ है यो बाइक चलाउन, खतरा हुन्छ नि आम्मामामा।
कलेज अगाडिको।
तपाईँले नपढिकन त्यो कुरा गर्नुहुन्छ त? गर्नुहुन्न नि है। त्यस्तै नै कारण नभइकन नतिजा हुँदैन, प्रब्लम नभइकन कसैको पनि कुनै पनि कुराको के हुँदैन, सल्युसन हुँदैन है। यहाँ त्यस्तै के अब पावलले चाहिँ सुरुमा के भनेको छ भन्दाखेरि हामीले हेऱ्यौँ भने कलस्सी 1:3 चाहिँ पावलले के भनेको छ भन्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो पेज नम्बर 53 मा हेर्न सक्नुहुन्छ, म सरस्वती पढ्नेछु है। कलस्सी 1:3 पावलले मण्डलीलाई भनेका छन् कि तिनीहरूका निम्ति उनी परमेश्वरलाई धन्यवाद चढाउँछन्। अनि 4 पदमा उनले
गाइस, मेरो कलेज हो है, मजाले तपाईँहरू जानु सक्नुहुन्छ। यो चाहिँ अहिले न्यू बिल्डिङ, यहाँ चाहिँ हाम्रो खेल्ने ग्राउन्ड, हामी चाहिँ यहाँ क्रिकेट खेल्छौँ, रमाइलो गर्छौँ। यो चाहिँ हाम्रो ओल्ड बिल्डिङ, यसको सेटअप पनि बवाल छ क्या भित्र, अनि यो पनि बवाल छ है, यो पनि बवाल छ। म चाहिँ ठ्याक्क अब कलेजबाट पढाइसकेपछि म निस्किँदैछु। मेरो कलेज यही हो। म अनि बाइक चाहिँ घाममा सुकिरहेको छु अघिदेखि। गएँ अङ्कल। म कलेजबाट निस्किसकेँ, मेरो लोकेसन चाहिँ के भइरहेछ थाहा छैन। फाइनली गाइस म चाहिँ आइपुगेँ यार। धेरै बाटो चाहिँ धेरैचोटि हराएँ म, हराउँदा हराउँदा पनि म आइपुगेको छु। आज आइपुग्दैन कि जस्तो लाग्यो, तर आइपुग्यो।
अनुरोध गर्न चाहे। हामीलाई थाहा छ, आज हामी यहाँनिर त्यतिकै आएका छैनौँ। हामी यो पवित्र विवाहमा विशेष गरेर साक्षी हुनको लागि हामी यहाँ उपस्थित भएका छौँ र आजका दुलहा र आजका दुलहीलाई हामी आदर पनि गर्न चाहन्छौँ।
परमेश्वरको उपस्थिति भएको छ प्रार्थना गर्नेछौँ। सर्वोच्चमा विराजमान हुने सृष्टिकर्ता परमेश्वर, जो तपाईँ सिंहासनमा विराजमान हुनुहुन्छ अनि मानिसको हृदयमा बास गर्नुहुने, मानिसको शरीरलाई हृदयलाई मन्दिर बनाउन चाहनुहुने परमेश्वर, त्यो मन्दिर पवित्र भएको चाहनुहुने परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ।
दुलहीको प्रवेश पनि हामी तालीहरूसँग बजाउनेछौँ। हुन्छ, यहाँ
प्रभुको लागि, तपाईँले दिनुभएको नयाँ जीवनको लागि र नयाँ उत्साहको लागि हामी आवाज उठाउनेछौँ। हामी हरेकले उहाँलाई धन्यवाद दिनेछौँ र उहाँको महिमा गर्नेछौँ हामीहरू सबै, किनकि उहाँ हामी हरेकलाई बनाउनुहुने परमेश्वर हुनुहुन्छ। हाम्रा पापहरू, हाम्रा बन्धनहरू, हाम्रा हरेक दुष्ट एक मात्र जीवित अनि जिउँदो परमेश्वर येशू ख्रीष्टको नाउँमा आमेन। हामी सबैजना बस्नेछौँ। यो समयमा
परमेश्वर, जुन दासले तपाईँको वचन ल्याउँदै हुनुहुन्छ, तपाईँको आत्माद्वारा आफ्नो दासको हृदयमा भइकन तपाईँ बोल्नुहोस्। जुन वचन चाहिँ आकाशबाट झरेको पानी जस्तै धरतीलाई भिजाउने प्रभु, आज हामी प्रत्येकको हृदयमा तपाईँ बोल्नुहोस्। दुलहीले दुलहा पाउनु, दुलहाले दुलही पाउनु मात्र होइन, ताकि हामी निम्तो पाएर आएका सम्पूर्ण व्यक्तिले तपाईँ येशू ख्रीष्ट पाउन, तपाईँ प्रभुलाई चिन्न, तपाईँमा गहिरो सम्बन्ध राख्न, तपाईँबाटको आशिष हामी प्रत्येकले यस ठाउँबाट लिएर जानको निम्ति पवित्र आत्मा सहायता गर्नुहोस्। आफ्नो दासको ओठ जिब्रोमा भइकन तपाईँ बोल्नुहोस्।
नवजीवन एजी चर्च भरतपुर चितवनको पास्टर म यति बेला पास्टर अनिललाई यो समय दिन चाहन्छु, जसले हामीलाई वचनद्वारा अगुवाई गर्नुहुनेछ।
आज मिति 2081 साल 2 महिना 28 गते आजको नव दुलहा र हुन लागेको दुलही र सम्पूर्ण आदरणीय पास्टर बुवाहरू अनि प्रिय मित्रहरू र जन्ती जति पनि पाहुनाहरू आफन्तहरू आउनुभएको छ, यहाँहरू सबैलाई म अनिल पाण्डेको तर्फबाट अभिवादन। यहाँहरू सबैलाई जय मसीह र प्रभुलाई धन्यवाद होस् आज मलाई यो दिएको समयको लागि। जुन कुराहरू म यहाँहरूको बिचमा राख्दैछु यो धेरै महत्त्वपूर्ण छ अनि मलाई यो समय दिनुभएकोमा पनि म धेरै धेरै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र म यहाँहरूलाई लामो समय भन्दिनँ, तर पनि भन्नुपर्ने महत्त्वपूर्ण कुराहरू चाहिँ मैले भन्नै पर्ने हुन्छ र ती कुराहरू म भन्छु। र विशेष गरी विवाह सबै धर्मले आफ्नै आफ्नै तरिकाले विवाहहरू गर्छन्, सबैलाई हामीले आदर गर्नुपर्ने हुन्छ। अनि हाम्रो पनि इसाईहरूको पनि आफ्नै परम्परा छ।
र तपाईँले आज दुलहीलाई सेतो लुगाले सिँगारेको देख्नु भएको छ। अनि हाम्रो विवाहमा गाडीमा पनि तपाईँले देख्नुभयो, त्यहाँनिर शुभ विवाह लेखेको छैन, पवित्र विवाह लेखेको छ। र एउटा सेतो लुगाले एउटा पवित्र, एउटा कन्याकेटी भन्ने कुरा बुझाउँदछ। त्यस कारणले गर्दाखेरि यो विवाहलाई चाहिँ पवित्र विवाह भनेर भनिएको छ। यो सेतो लुगा लाउनुको अर्थ पनि त्यो हो। त्यस कारणले गर्दाखेरि आज यी मानिस र स्त्रीलाई पवित्र विवाहमा एकैसाथ मिलाउनको लागि र आशिष दिनको लागि परमेश्वरको दृष्टिमा र यस समूहको उपस्थितिमा आज हामी जम्मा भएका छौँ। र जतिजना यहाँहरू आउनुभएको छ, यहाँहरू विवाह हेर्नलाई मात्र होइन, साक्षी हुनको लागि पनि आउनु भएको छ। यहाँहरू एउटा प्रमाण पनि हो, यहाँहरू एउटा गार्जियन पनि हो, आशिष दिनको लागि पनि आउनु भएको छ। हामी यहाँ रमाइलो र साथ दिनको लागि मात्र होइन, यहाँहरू एउटा प्रमाण पनि हो। भोलि यिनीहरू दुईजनाले तलमाथि गऱ्यो भने हो तिम्रो बिहामा म पनि थिएँ भन्ने कुरा एउटा साक्षी पनि हो। र परमेश्वरको ईश्वरीय बुद्धिद्वारा स्वर्गमा स्थापित भएको विवाह चाहिँ एउटा पवित्र विवाह हो भन्ने कुरा बाइबलले बताएको छ। स्वर्गमा नै स्थापित गर्नुभयो परमेश्वरले विवाहलाई। अनि विवाह चाहिँ एउटा कान्छाले कान्छीलाई लग्यो, बानको बाला लालटिनै बालेर भने यस्तो विवाह होइन। विवाह चाहिँ एउटा हात हानेर पनि लान्छ, एउटा लालटिन बालेर पनि लान सक्छ, एउटा भगाइ बिहा पनि हुनसक्छ, एउटा मन्दिरमा गएर पनि हुनसक्छ, एउटा रुखको फेदमा पनि हुनसक्छ। तर यस सबै विवाहहरूमध्ये बाइबलले यो विवाहहरूलाई अनुमति दिएको छैन। विवाह चाहिँ एकदमै पवित्र हुनुपर्छ। सारा मान्छेको दुई पक्ष गार्जियनहरूको बिचमा सहमतिमा हुनुपर्छ भन्ने कुरा भनेको छ। त्यसलाई चाहिँ पवित्र विवाह भनिन्छ। त्यसकारणले त्यस्तो विवाहलाई चाहिँ बाइबलले मान्यता दिँदैन। एउटा केटा र केटीले मात्रै एउटा मन्दिरमा एउटा बाहुनले लगेर चट्टै एउटा विवाह गरिदिइहाल्ने, कसैले नदेख्ने, त्यस्तो विवाहलाई चाहिँ मान्यता दिँदैन। सबै समुदायको अगाडि तिमीहरूले साक्षीको रूपमा एउटा पवित्र विवाह गर्नुपर्छ भन्ने कुरा बाइबलले बताएको छ। त्यस र बाइबलमा उत्पत्तिको पुस्तकमा यस्तो लेखेको छ, 2 अध्यायको उत्पत्तिको 2 अध्यायको 18 पदमा यस्तो लेखेको छ। अलिकति म पढ्छु एउटा दुईटा पदहरू। यहाँहरूले क्रिस्चियन विवाह कस्तो हुँदो रहेछ यसो हजुरहरूले शान्त भएर सुनिदिनुहोस्। जब हामी प्रवचन हुन्छौँ, परमेश्वरको वचनलाई हामी वाचन गर्छौँ, हामी चाहिँ मण्डलीमा हल्ला गर्दैनौँ, एकदमै शान्त भएर सुन्छौँ। अहिले हल्ला गर्ने पनि तपाईँहरूलाई समय दिन्छौँ, भेट्ने समय दिन्छौँ, कुराकानी गर्ने समय दिन्छौँ, फोटो खिच्ने समय दिन्छौँ, सब कुराको बाइबलमा उपदेशक भन्ने पुस्तक छ, त्यो पुस्तकमा एउटा कुरा बताएको छ। मान्छेको जन्मिने पनि समय छ अरे, मर्ने पनि समय छ अरे, रुने पनि समय छ अरे, हाँस्ने पनि समय छ, र आज चाहिँ विवाह गर्ने समय र विवाहको पनि सबभन्दा महत्त्वपूर्ण समय वचनको समय हो। अनि यो समय चाहिँ हामीले परमेश्वरलाई आदर र भक्ति दिनुपर्ने कुरा। अनि यहाँनिर 2 अध्यायको 18 पदमा लेखेको छ। आजको नवदम्पतिहरूले एकदम कान खोलेर है, सायद आज उहाँहरू धेरै चिटिक चाटक भएर होइन, एकदम फेसियल गरेर कानीगुजी निकालेर आउनु भएको छ होला, राम्रोसँग सुन्नु होला है त। त्यसकारण यहाँनिर यस्तो लेखेको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति एउटा सुहाउँदो सहयोगी बनाउनेछु। मान्छे एक्लो रहन असल छैन। कुनै पनि पुरुष र स्त्रीलाई परमेश्वरले जोडी बनाएकै हुन्छ, किनभने बाइबलमा लेखिएको कुरा यो कसैको लागि पनि जोडी खाँचो छैन। तर मान्छेहरू चाहिँ अब जुन देखे जुनै राम्रो, घाम देखे घामै राम्रो, हाम फाल्छ, अनि एक दुई दिन त रमाइलो होला, तर भोलिपल्ट त्यही श्रीमान त्यही श्रीमती उसको लागि गाह्रो हुन्छ। त्यस कारणले त्यो प्रकारको विवाहलाई चाहिँ बाइबलले मान्यता दिँदैन, त्यो प्रकारको विवाहलाई बाइबलले मान्यता दिएको छैन। त्यसकारण परमेश्वरको वचनले भनेको छ, यहाँनिर लेखेको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन। 2 अध्यायको 24 पदमा पनि यस्तो लेखेको छ, यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छन् र आफ्नै स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छ। र अहिले यो दुईटा मैनबत्ती यहाँ बालेको छ, तर अहिले विवाहको यो कुराहरू सकेपछि दुईजनाले यो मैनबत्तीलाई दुईटै मैनबत्तीले बिचको मैनबत्ती बालेर छेउछेउको मैनबत्ती चाहिँ निभाउँछ क्या। मलाई त्यस्तै लाग्यो। अब हामी दुईजना अलग होइन, अब एक हुँदैछौँ भन्ने कुरो प्रमाण हो भनौँला। र आज समय नभएको 5 अध्यायको 24 र 25 पदलाई मैले पढेँ। यहाँ यस्तो लेखेको छ, जसरी मण्डली ख्रीष्टको अधीनमा छ त्यसरी नै पत्नीहरू पनि हो हरेक कुराहरूमा पतिको अधीनमा रहनु। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, सुन्नुहोस् है दुईजनाले प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो र यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। आमेन। अब पति र पत्नी भनेको चाहिँ नङ र मासु जस्तो, एउटा नङ यहाँबाट निस्क्यो भने पहिलो कुरो त त्यो फोडे हुन्छ, अलिकति नराम्रो देखिन्छ, होइन? हेर्नुहोस् त, एउटा अपाङ्ग देखिन्छ। अनि एउटा श्रीमान श्रीमती भन्ने कुरो त्यस्तै हो, हुँदैन। र परमेश्वरले यी दुईलाई साँच्चै नै आशिष दिनुभएको होस् र हस् परमेश्वरले यी दुईलाई आशिष दिनुभएको होस्। र मलाई दिएको समय सकिएको छ, मेरो वचनलाई यहीँ राख्दै यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह र परमेश्वरले आजको नव दम्पतिलाई पनि आशिष दिनुभएको होस्।
दिनदेखि
आजका दिनदेखि
आफ्नो विवाहित पत्नीको रूपमा स्वीकार गर्छु।
आफ्नो विवाहित पत्नीको रूपमा स्वीकार गर्छु।
दुःखमा वा सुखमा,
दुःखमा वा सुखमा,
धनी वा गरिबीमा,
धनी वा गरिबीमा,
रोगी वा आरोग्यतामा,
रोगी वा आरोग्यतामा,
मृत्युले हामी दुईलाई
मृत्युले हामी दुईलाई
अलग नगरुन्जेल
अलग नगरुन्जेल
जीवनभर प्रतिज्ञा गर्दछु।
यो प्रतिज्ञा गर्दछु।
धन्यवाद। ताली बजाइदिनुहोस्। म तपाईँ दुलहा राजीव श्रेष्ठलाई
म तपाईँ दुलहा राजीव श्रेष्ठलाई
आजका दिनदेखि
आजका दिनदेखि
आफ्नो विवाहित पति भनी
आफ्नो विवाहित पति भनी
स्वीकार गर्दछु।
स्वीकार पिता, पुत्र, पवित्र आत्मा र
मण्डलीलाई साक्षी राखी
मण्डलीलाई साक्षी राखी
यो प्रतिज्ञा गर्दछु।
यो प्रतिज्ञा गर्दछु।
धन्यवाद। ताली बजाइदिनुहोस्। धन्यवाद। दुलहीको हजुरबुवा र बुवालाई धेरै धेरै धन्यवाद छ। आफ्नो स्थानमा गएर बस्दिन सक्नुहुन्छ। राजाको लागि र यो औँठी चाहिँ दुलहाले दुलही नानीको लागि हो। अनि यो औँठी सुनको हो, यसमा शङ्का नगर्नुहोस्। पहेँलो धातु हुन त भन्ने चलन छ, पहेँलो धातु सबै कहाँ सुन हुन्छ र भन्ने चलन त छ, तर मलाई विश्वास गर्नुहोस् यो सुनै हो। पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो कतै पनि टुटे छुटे फुटेको, तोडे फोडेको, गाँसिएको छैन। त्यस कारणले यी दुई विशेषताहरू जो यो औँठी हामी बडा खुसी र हर्षका साथ तपाईँ प्रभुहरूका प्रभुलाई महिमा चढाउँदछौँ। जसरी आज हाम्रो दुलहा राजीव र दुलही प्रतिज्ञाको आज पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको उपस्थितिमा मण्डलीलाई साक्षी राखेर उहाँहरूले बाँकी सम्पूर्ण जीवन श्रीमान श्रीमती भई जिउने, जिएर परमेश्वरलाई महिमा दिने प्रतिज्ञा गर्नुभएको छ। प्रभु त्यो जीवनमा आशिष माग्दै प्रार्थना चढाउँछौँ येशू हाम्रा प्रभुको नाउँमा, आमेन। अब म दुलहीको औँठी दुलहीलाई नै र दुलहाको औँठी दुलहातिरै फर्काउँछु र उहाँले लगाइदिनु हुनेछ एक अर्कालाई। पहिला दुलहाले दुलहीको देब्रे हातको साइली औँलामा त्यो औँठी लगाइदिनु हुनलाई अनुरोध छ। दुलहीको देब्रे हातको साइली औँलामा ताली बजाइदिनुहोस्। त्यसै गरी दुलहीले पनि आफ्नो औँठी दुलहाको दाहिने हातको साइली औँलामा लगाइदिनु हुन अनुरोध छ। दाहिने हातको साइली औँलामा ताली बजाइदिनुहोस्।
मिठो यो वैवाहिक सम्बन्धमा यिनीहरू गाँसिएका छन्। अब यिनीहरूलाई डोहोऱ्याउनुहोस्, सम्हाल्नुहोस् र आशिषमय बनाउनुहोस्। माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन।
घुम्टो उठाइदिनु पर्यो जसरी भए पनि। ताली बजेको पुगेन जस्तो लाग्यो। ल, धन्यवाद।
दुलहाको आफन्तहरू पनि कृपा गरेर अगाडि आइदिनु होला।
भिडियो अब यहीँ एन्ड हुँदैछ। मन परेमा लाइक अनि कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। यति नै भन्न चाहन्छु। See you next video. Bye.